र भात परोस् एकदमै।
हस् हस्, धन्यवाद। बोल्दा बोल्दै के के बोलिदिनुहुन्छ अनि तर हुन्छ।
हेलो, यो घरको कुरा चाहिँ नगरौँ है ल।
ओके, घरको
चलचित्रमा चाहिँ मेरो किरदार जुन छ त्यो चाहिँ अलिकति शान्त, धेरै त्यस्तो छैन।
धेरै तरिकाले सोच्नुपर्छ होला। कुनै कुनै त्यही चिजले पुग्छ, कुनै कुनै त्यही चिजले पुगिरहेको हुँदैन।
आज दाइलाई होस्ट गर्न दिनु पर्ला जस्तो, भित्र पनि राम्रै होस्ट गर्नुभयो नि।
हो, म एकदमै राम्रो होस्ट गर्छु नि, धेरै धेरै धन्यवाद छ। हाम्रो चलचित्र कस्तो लाग्यो?
यता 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 कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
तपाईँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ? शिशिर दाई हजुर बसेर बोल्नु, कस्तो लाग्यो यो प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ तेस्रो हप्तामा लाग्दा?
हजुर एकदम एकदम यहाँ जतिजना पनि हाम्रो DSLR धनीहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै फेरि एकपल्ट धन्यवाद। सिटी स्क्वायर सामाकोसीमा छौँ अहिले। मगर समाजले आउनु भएको रहेछ आज।
म समाइदिन्छु,
एकदमै न्यानो न्यानो माया पाइरहेछौँ, एकदमै उत्साहित छौँ। म त उफ्रिरहेको छु अहिलेसम्म। अझै पनि अब यसरी उफ्रिरहन पाऊँ, होइन होइन।
धेरै धेरै धन्यवाद छ दाई। अब योभन्दा म जिम्मा यता दिएँ
उहाँको होस्टिङ भित्र पनि गर्नुभयो, तपाईँले त मेरो जागिरै खाइदिनु भयो त दाइ।
होइन, म फेरि फ्रीमा गर्दैन थिएँ, आज मात्र फ्रीमा गरेको, नत्र भने अब जस होस्टिङहरू गरिरहेको छु। त्यही हो।
आफ्नो प्रमोट पनि गर्नु पर्यो बेला बेलामा, होइन?
नमस्कार, म खड्गबहादुर पुनमगर, मेरो फोन नम्बर 9847, बाँकी बहिनीले भन्नुहुन्छ।
आफै मिलाएर बुझ्नु होला
सबैले एकदम धेरै धेरै धन्यवाद छ। चलचित्रलाई माया गरिराख्नु भएको छ। आज तेस्रो हप्तामा छौँ। मिजु चलचित्र अलि हार्ड छ भन्छन् है, बुझ्नको लागि तिनचोटि चारचोटि पाँचचोटि अनिवार्य हेर्नुहोला।
बुझ्नको लागि। पाँचचोटि हेऱ्यो भने पक्का बुझ्छ।
अनि त्यसपछि बल्ल हामीले तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, कहाँनिर हामी चुकेका छौँ अथवा कहाँनिर हामीले राम्रो गरेका छौँ त्यो कुरा थाहा हुन्छ। त्यही भएर एकचोटि मात्र हेर्नुभएको छ भने कृपया फेरि दुईचोटि तिनचोटि आउनुहोला। यति त भन्नु पऱ्यो नि त होइन। ल,
ओके, दया दाइलाई पनि केही प्रश्न गरिदिउँ न त एउटा।
दया दाईलाई म केही प्रश्न गर्दिनँ, दाई एकदमै हम्बल मान्छे हुनुहुन्छ। दाईसँग मैले दुई तिनवटा काममा जोडिँदै गर्दाखेरि दाईसँग अत्यन्त प्रभावित छु। यहाँ बुमको अगाडि धेरै बोल्नुहुन्न, तर हामीलाई यति राम्रोसँग मोटिभेट गर्नुहुन्छ। दाईसँग एकदमै धेरै धेरै धन्यवाद छ। यति भनेपछि बुद्धि दाई र विजय दाईको ठाउँमा मलाई राख्नुहुन्छ।
के छ दाइ, ओभरल्याप हानिदिने हो उहाँलाई?
थियो, अब 4जना थपिन्छ, 5जना थपिन्छ, मिलेर जाउँ
मिलेरै जाउँला के भएको छ? ओके, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तेस्रो हप्तामा आइपुगिसक्दा?
जन।
तपाईँहरू पूर्व पनि गएर आइसक्नुभयो,
पश्चिम
पश्चिम चाहिँ गयौँ।
यस बाहिर
रमाइलो चाहिँ के रहेछ भन्दाखेरि सबैभन्दा चाहिँ हामीलाई फिल भएको चाहिँ यसपालि अलिक प्रचार प्रसार चाहिँ पुगेन रहेछ भन्ने चाहिँ लाग्यो।
प्रचार प्रसार पुगेन।
त्यो चाहिँ फिल भयो। त्यो कतिजना थियो आइरहेछ एक्साइटेड भयो, ल गएर आएर भेट्नु क्वेसन थियो, क्वेसनहरू चाहिँ थियो।
मिचु कहिलेदेखि आउँछ भने एक हप्ता भइसक्यो, मिचु कहिलेदेखि आउँछ भनेर सोध्नुहुन्छ क्या?
अनि म चाहिँ धेरै पछाडि यो भ्यालीभन्दा बाहिर गएको। त्यो चाहिँ म जहिले जाँदाखेरि पनि कस्तो लाग्छ भने अडियन्सहरूले चाहिँ कस्तो सिनेमाहरूलाई चाहिँ मन पराइरहनु भएको छ, कस्तो चाहिँ हामी बनाउनुपर्छ, हामीले सोच र अडियन्सको सोच, हामीभन्दा दर्शक चाहिँ एकदमै धेरै माथि हुनुहुन्छ कि, एकदमै एडभान्स हुनुहुन्छ। हामी चाहिँ सिनेमा मेकर चाहिँ सीमित सिनेमाहरू मात्रै हेरिरहेको हुन्छौँ, आफ्नै काममा मात्रै बिजी हुन्छ। तर दर्शकले त हप्तामै 7वटा सिनेमा पनि हेरिसक्नु भएको हुन्छ नि त। त्यसमा उहाँहरूको टेस्ट एकदमै फरकहरू हुनसक्छ। त्यो कुराहरू बुझ्नु गएको थिएँ म चाहिँ। अनि विशेष त अनि धेरै पछि त्यो ठाउँहरूमा पुगेँ। अनि टेरिया गाउँ पनि पुगेँ, के अरे गाउँ, अनि अनिल बुढा मगर हुर्केको गाउँ, सबै त्यो एरिया पनि त्यो।
खबपुको गाउँ, टेरियाको गाउँ,
अनि अर्को के अरे अरुणको गाउँ, यो यसो घुम्दै घुम्दै रमाइलो गर्दै आएँ।
चाइनिज बार्बिक्यू पाउने गाउँ, अरुण पुनमगरको गाउँ।
टेरियाजी आफ्नो ठाउँको त झनै अझ विशेष हुन्छ नि त, कस्तो प्रतिक्रिया पाउनुभयो आफ्नो ठाउँबाट चाहिँ?
हाम्रो बहिनी त
खास ठाउँ त पुगेको छैन ऊ।
अझै खास जितपुरमा मेरो गाउँको चाहिँ सबैजना जितपुरको हलमा जानुभएको छ भन्ने मैले सुनेको थिएँ।
घरैमा त पुगेन। हो,
त्यहाँ पनि जाने प्लान त थियो, तर टाइम अलिकति पुगेन। अहिले हामी जान त पाएन, तर बुटोलसम्म पनि पुग्दाखेरि चाहिँ एकदमै कतिजना त मेरो अभिभावकहरू जुन हुनुहुन्थ्यो, म सानो हुँदाखेरि उहाँहरूको गाइडेन्समा म हुन्थेँ, उहाँहरूसँग चाहिँ थुप्रै टाइमपछि म भेट्न पनि पाएँ।
डान्सदेखि लिएर
जस एकदमै रमाइलो लागिरहेको थियो, एकदमै नोस्टाल्जिया पनि फिल भइरहेको छ।
ओके, तेस्रो हप्तामा चलचित्र प्रदर्शन भइरहेको छ होइन। अघि दया दाईले पनि भन्नुभयो प्रचार प्रसारमा अलिकति चुकेका हो कि भन्ने कुरा, अब बल्ल थाहा पाउँदैछ क्या दर्शकहरूले मितज्यु रिलिज हुँदै रहेछ, मितज्यु हेर्न जानुपर्ने रहेछ भन्ने खालको। यो खालको कमी कमजोरी चाहिँ कसरी हुने हो? किनभने अब कलाकारहरू भनिरहेकै हुन्छ हाम्रो मुभी आउँदैछ है जेठ 8 मिज्यूको साथ भनेर त्यत्रो अगाडिदेखि भन्दै आएको, अझै पनि ढिला भइरहेको छ क्या। यो खालको कमी कमजोरी चाहिँ कसरी हुने रहेछ दाई?
अब यस्तो छ, हामी काठमाडौँ बसेर अनि अथवा हाम्रो प्रचारको जुन शैली सिनेमाको, हाम्रो मात्रै होइन सबै सिनेमाको जुन शैलीले हामी प्रचार गरिरहेका छौँ कतिलाई पुगिराखेको हुन्छ। अनि फेरि अडियन्सको टेस्टको कुरा पनि हो। हामीले भन्नु खोजेको सिनेमाको टेस्टमा चाहिँ अडियन्सको त्यो टेस्ट लिनु भने अडियन्समा पुऱ्याउनु चाहिँ नसक्नु, त्यो भनेको धेरै तरिकाले सोच्नुपर्छ होला। कुनै कुनै त्यही चिजले पुग्छ, कुनै कुनै त्यही चिजले पुगिराखेको हुँदैन। अनि अहिले त अब सोसल मिडिया आदि इत्यादिको माध्यमबाट हामीले भनिराखेको हुन्छौँ, हामीलाई पुग्ने जस्तो लाग्छ, तर घरिघरि अब पुग्दैन होइन, त्यस्तो हुन्छ।
यता शिशिर दाईलाई सोधौँ न, तपाईँको चलचित्र हेरिसकेपछि दर्शकले केही न केही एउटा मिठो कमेन्ट या भनौँ केही न केही तपाईँको लागि स्पेसल कमेन्ट हुन्छ क्या, यो मितज्यु हेरिसकेपछि चाहिँ कस्तो खालको प्रतिक्रियाहरू पाइराख्नु भएको छ तपाईँले? किनभने तपाईँको पात्रलाई लिएर चाहिँ विशेष प्रतिक्रिया दिन्छन् क्या दर्शकहरूले।
होइन, यो चलचित्रमा चाहिँ मेरो किरदार जुन छ त्यो चाहिँ अलिकति शान्त, धेरै त्यस्तो उहरू छैन, तर उहाँहरूले अब समग्र चलचित्रलाई नै चाहिँ अब मैले दोहोऱ्याइतिर सोध्छु, इमान्दारीपूर्वक भनिदिनु होला भन्दाखेरि अब राम्रो नै राम्रो चलचित्र छ भनेर भन्नुभएको छ। अनि हामीलाई सबसे गाह्रो कलाकारलाई के भने जब हजुरहरूले सोध्नुहुन्छ नि कस्तो चलचित्र कस्तो लाग्यो, आफ्नो चलचित्र त अब कम्मरमा हात लगाएर आफै मपाई भएको जस्तो भयो नि त होइन, राम्रो भयो नि त। त्यसले गर्दाखेरि एकदम यसो गर्नु ए अच्छा।
अलिक अगाडि आउनु
सो अहिलेसम्म एकदमै सकारात्मक नै छ। अब आशा गरौँ अब तेस्रो हप्ता घर ज्वाइँ जस्तै यसले पनि 51 दिन मनाउन हामीले पाऊँ है।
पक्का मनाउला।
मुख्य कुरा त्यही हो, यसरी नै मनाउनुपर्छ।
मनाउनुपर्छ।
यो चाहिँ फिल्म चाहिँ अब जनकको लागि चाहिँ एउटा यादगार साबित होस्।
फिल्ममा धेरै मेटाफोर छ, त्यही माथि खबबु चोर छ क्या।
ओके, अरुणजीलाई सोधौँ न,
अरुणजी
मङ्गोलियन हिरोहरूमा अब फेरि एउटा उदा उदा चक्लेटी नायक आउँदैछ भन्ने खालको प्रतिक्रियाहरू पनि पाइरहेको छ मितज्यु हेरिसकेपछि।
सबभन्दा ह्यान्डसम फेरि
सबभन्दा ह्यान्डसम, मितज्युको टिमको सबभन्दा ह्यान्डसम हो।
ल
पाउँदा चाहिँ नोटिस भइरहेछ, सबभन्दा राम्रो पक्ष चाहिँ त्यो छ। अनि खुसी लाग्छ दर्शकहरूले त्यस्तो मतलब प्रतिक्रिया दिँदाखेरि चाहिँ।
हजुर गर्लफ्रेन्ड छ छैन?
हजुरको गर्लफ्रेन्ड छ कि छैन?
छैन, बनाउनु पर्छ।
छैन। यो क्वेसन चाहिँ खासमा उहाँले मलाई गरिदिएको भए हुन्थ्यो भन्नुभएको होला, हजुरको बुढी चाहिँ सबैलाई थाहा छ दाइ होइन, त्यही भएर अन्तिममा मितज्युलाई लिएर के भन्न चाहनुहुन्छ?
हेलो, यो घरको कुरा चाहिँ नगरौँ है ल।
ओके, घरको कुरा नगरौँ, मितज्युको कुरा गरौँ। मितज्युलाई लिएर के भन्न चाहनुहुन्छ?
त्यही अघि भने चलचित्रमा धेरै मेटाफोर छ, एकदम एकैचोटिमा बुझिन्न र विशेष गरेर चलचित्रलाई एकदम गहिरेर हेर्नुभयो भने एकदमै विभिन्न लेयरमा बनेको छ भन्नुपर्छ नि होइन मैले हो।
खबरको चोर पनि छ, हजुरले भन्नुभएको कुरा मैले भनिहालेँ।
त्यही भएर एकचोटि अलिकति फरक छ, यहाँहरूले फरक टेस्ट पनि दाइले पनि भनिसक्नु भएको छ। धेरै चलचित्रहरू बजारमा छन्, त्यो भित्र हाम्रो चलचित्र पनि कस्तो रहेछ त एकचोटि हलसम्म पुगेर बाहिर रिभ्यू सुनेर यो छ्या कस्तो रहेछ भनेर त्यो त्यतातिर नलागेर आफै हलमा पुगेर एकचोटि कस्तो रहेछ त भनेर एकचोटि हेर्नुभयो भने कहिलेकाहीँ तपाईँलाई मन पर्न सक्छ, अरूलाई मन नपरेको कुरा तपाईँलाई मन पर्न सक्छ र अरूलाई मन परेको कुरा तपाईँलाई मन नपर्न सक्छ। त्यसकारण पनि यहाँहरूले चलचित्र हेर्नको लागि हलसम्मै पुग्नुपर्छ। जहाँसम्म लाग्छ धेरैजनाको बानी चाहिँ रिभ्यू हेर्छौँ, अनि रिभ्यू हेर्दाखेरि कहिलेकाहीँ नराम्रो रिभ्यू हेर्ने बित्तिकै म जाँदिनँ, हलमा जाँदैन भन्ने हुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला, किनकि चलचित्र यहाँहरूले जोगाउने हो, निर्मातालाई यहाँहरूले जोगाउने हो, निर्देशकलाई यहाँहरूले जोगाउने हो, कलाकार हामीलाई यहाँहरूले जोगाउने हो। त्यसकारण पनि यहाँहरूले एकचोटि हलमा जम्मा मङ्गलबार बुधबार 250 हो, अरू बेला 400 रुपियाँ हो। कहिलेकाहीँ खाएर पनि सकिन्छ, खाएर पनि सकिन्छ। हलमा पुगेर चाहिँ राम्रोसँग हेरिदिनु भयो भने त्यो पनि।
र अर्को कुरा रोल नम्बर 1 पनि तपाईँको लागिरहेछ, त्यो पनि भन्नुपर्ने हुन्छ।
ए साँच्चै रोल नम्बर 1 पनि बजारमा चलिरहेको छ। फेरि जनक सरले पुरा पैसा दिनुभयो,
आउनेवाला छ होला, चलेको छैन।
त्यो पनि भन्नुपर्ने छ।
जनक सरले पुरा पैसा दिनुभएको छैन, त्यही भएर रोल नम्बर 1 नभने हो, रोल नम्बर 1 पनि चलिरहेछ, त्यो पनि हेर्नु होला। मिजु पनि राम्रोसँग एकचोटि हेरिदिनु होला। Thank you,
हस्, धेरै धेरै धन्यवाद। चलचित्र मिज्यूको पनि 51 दिन सेलिब्रेसन सँगै गर्न पाऊँ भन्न चाहन्छु। हस्, thank you.
thank you, thank you बहिनी।